यहाँ 14 अञ्चल 75 76 77 जिल्लाको होइन्छ है।
चितवनको हुनु त एकजना चितवनको कि
ए परेन। ल हजुरको
बाबा यो छोराले वाच्चे
हामी यहाँ टिकटक सुरु हुन्छ, टिकटक आन्टीको एक्सक्लुसिभ टिकटक।
त्यो त यहाँ आएपछि थाहा पाइँदो रहेछ, ए मेरो छोरा अस्ट्रेलिया अमेरिका छ भनेर भन्छन् नि मान्छेहरू।
मलाई चाहिँ मम्मीको फोन आयो। सो किन भन्दाखेरि चाहिँ I have to take them Mitchell Park होइन। मम्मीहरूको त्यहाँ मेरो प्रिभियस ब्लगमा चाहिँ मिचेल पार्कको लागि भनौँ न, मिचेल पार्क सबैजना आमा बुवाहरू भेला हुन्छन् त्यहाँ, त्यही भएर। मम्मी ल आइस नि त, रेडी भएर टक्क रातो रातो सुरुवाल, रातो रातो लुगा, काठमाडौँको टिस लाएर चाहिँ रेडी चाहिँ भएर बस है। अब त्यही हिसाबले हामी चाहिँ एकछिन पार्कतिर अब हिँड्ने मुख पनि लाग्यौँ। तिम्रो मोहनी तिम्रो भाकाले मेरो मनमा खुदुली हुन्छ, मेरो मनमा हलचल मचाउँछ, तिमी को हौ बुझ्न नै गाह्रो भो, तिमीलाई के भनौँ भन नै साह्रो भो। ल अब हामी तानिसके।
चस्मा लागेन।
ए ल ठिकै छ त। ल let's go to Mitchell Park.
अब हामी एकछिनमै मिचल पार्क जाँदैछौँ दिदी बहिनीलाई भेटघाट गर्न।
Okay छ त। फाइनल्ली हामी चाहिँ मिचेल पार्कमा पुगिसक्यौँ होइन। अब चाहिँ हामी सायद गेम थियो होला, बास्केटबल थियो होला क्या, सक्यो यहाँ। जाउँ अहिले भयो कुरा गरौँ, त्यहाँ मिल्यो भने आउँला, नत्र नआउँला। हजुर
हुन्छ, त्यो केही गर्ने कति छन् के छन् है।
होइन,
ए केटाकेटीको बास्केटबल नै रहेछ, बच्चाहरूको रहेछ।
बास्केटबल रहेछ यहाँ, त्यही भएर यहाँ लास्टै प्याक रहेछ। सो
ठिकै छैन, चिसो नहुने
चिसो चाहिँ चिसै छ है फेरि आज।
चिसो छ। केटाकेटीले खेलेका कि चिसो भएको
मिचेल पार्क चाहिँ पुगियो। आज धेरै मान्छेहरू चाहिँ
फाइनली हुनुहुन्न।
देखाएको छैनौँ हामीले, हाम्रो नेपाली कम्युनिटी सायद।
आउने बेला पनि चिसोले गर्दा पनि होला, अलिक हिलोले गर्दा होला कि।
अनि चिसो पनि छ नि त, अनि आज त साह्रो, त्यही भएर धेरै मान्छे चाहिँ शिखा आन्टीलाई देखिनँ त मैले त।
अँ म हिँडिरहेछु भन्दै हुनुहुन्थ्यो, फेरि उतै हो कि पर रातो स्याउमा त्यस्तै लाग्छ।
हो कि गीत बजाएर छ त्यहाँ फेरि तरिकाको।
सिकाउने बुझिहाल्छ।
केटाकेटीहरू चाहिँ यसरी रमाइलो गर्दैछन्। ल गीत सुन्नु है सबैजनाले।
दर्शन दर्शन दर्शन
दर्शन दर्शन
दर्शन ल सदा नमस्ते है।
नमस्ते।
सबैजनालाई।
खै त सम्झिने, खै सम्झिन्छु
आइसकेन, चिसो लाग्यो अरे, चिसो मान्छे आइसक्यो।
ल बस्नु।
गाडीमा
हजुर
हिँडेर त कति गर्ने चिसो भयो है।
भुइँको भुइँ होसिन्छ है बाबा। यो छोराले वाच्चे हिँडे हिँडे।
अलिअलि
हजुरहरू यति नै आज?
आज खै साथीहरू आउनै छ।
आउनै छ।
चिसो भएर पनि हो कि
हजुर कहाँ? काठमाडौँ नेपालगञ्ज।
होइन, नेपालगञ्ज
आज धेरै चिसो, हिजो अस्ति चिसो थिएन नि,
आज हावा पनि चिसो लागिरहेको रहेछ त। लौ हिजो अस्ति अलि थिएन कि क्या हो।
थिएन हिजो अस्ति त गर्मी गर्मी नै थियो।
आज हावा लागेर हो कि त्यही भएर नि चिसो।
आज जति हावा लाखा लाग्ने चिसो बिरालोको लाग्दा।
ए आजको कार्यक्रम चाहिँ के छ त आन्टी?
आज के
फेरि टिकटक बन
टिकटक त जान्छ आएपछि,
टिकटक नभए त यो पार्कमा आएकै मजै भएन।
त्यही त मेरो टिकटक त जान्छ,
सही हो।
जान्न सान्न पर्दैन के अरे। अब रङ्गो त छैन, ढङ्गो त अति भएको, ढङ्गो नभएको रङ्गो भएको मान्छे।
नमस्ते।
नमस्ते नमस्ते। ल बस्नु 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 बस्नु।
ए आमा, यो चिसो खान किन बसेको?
अक्सिजन कहाँको?
यो चिसो खान किन बसेको?
यो त एकदम अक्सिजन हो नि, यसले त पुरा हाम्रो शरीरको ग्लुकोजलाई यसले त डढाइदिन्छ। यो त अक्सिजन त खानै पर्छ। हो, हाम्रो यो अक्सिजनले ग्लुकोजको लेभल यसले कन्ट्रोल गरिदिन्छ नि, साँच्चै हो, खानै पर्छ।
आया
नाचौँ नाचौँ अब, जिउ तताम।
नेपाल त गर्मी हुने नै हो नि त।
हेलो कान्छो, हामी म रौतहट, म चाहिँ चन्द्रनिगापुरबाट गौर जाने बाटामा 6 किलोमिटर उता गएपछि बसन्तपुर भन्ने गाउँ छ, बसन्तपुरको म, रौतहट जिल्ला तराई परेँ।
ए
ए मोरङ विराट।
ए विराटनगर। उहाँको वाइफ हो, उहाँ एउटै हो, उहाँको भनिदिनु परेन, उहाँको पनि उहाँको वाइफ हो, दिनु परेन।
हजुर ए परेन। ल हजुरको झापा,
ए यहाँ त परिवार परिवार रहेछ।
नेपाली झापा हो।
झापा अनि
नाम भन्नु पर्यो नि। नाम मेरो देवी गौतम। देवी गौतम, घर झापा।
लु तपाईँ हो मलाई त्यहाँ बोलाउनु, म एक घुम्न आएछ, घुम्न आएको थिएँ त्यहाँ चाहिँ म चाहिँ यत्तिकै
ल बाबु हजुरले बनाए। अभिमन्यु हो।
ए तर
धरान, धरान धनकुटा।
उहाँको पनि सोध्न पर्यो।
मम्मीलाई त सोध्नै पर्छ।
मेरो मन्जु मल्ल, मेरो घर चाहिँ नेपालगञ्ज।
यहाँ त काठमाडौँ त गइरहन्छ है।
नमस्ते, मेरो चाहिँ शिखा ठकुरी, म नवलपरासी गैँडाकोट काङ्ग्रेस चोकको बासिन्दा, काङ्ग्रेस चोकको बासिन्दा।
काङ्ग्रेस चोक।
ल अब तपाईँको भन्नु पर्यो।
म चाहिँ पारु थापा, काठमाडौँ कालीमाटी मेरो घरै हो। यहाँ चाहिँ छोराबारी कहाँ आएको?
ल सही हो।
छोराबारी कहाँ?
मेरो एउटै छ छोरा, पनि त्यही हो, छोरी पनि त्यही हो, बुहारी पनि त्यही हो, सबै त्यही हो। छोरी
एउटा सन्तान।
यहाँ चाहिँ कसरी थाहा पाउनु भयो त हजुरले?
यहाँ अब यहाँ मेरो बुहारीहरूले सबैजना नेपालीहरू हुन्छ जा मम्मी भन्थ्यो।
अँ
हिजो अस्ति चाहिँ पानी पऱ्यो होइन, आउन आँट आएन, फेरि अलिकति आफूलाई सन्चो भएन।
हजुर। ए
म चाहिँ हिँड्न चाहिँ डेली हिँड्छु यो बिहान।
ए ए बसाइ पनि त्यहीँनिर?
बसाइ त्यही घरै त्यही हो,
ए ठ्याक्कै स्कुलकै अगाडि?
स्कुलकै अगाडि ठ्याक्कै स्कुलको
राम राम नाम के हजुरको छोराको?
मेरो आदित्य थापा।
ए आदित्य, ठ्याक्कै हजुरकै नाम रहेछ त। ए हजुरको अभिमन्यु। ए
अनि अस्ति एकजना एउटा बच्चा लिएर आउने उताबाट भेटेको थिएँ मैले, उसको बच्चा लिएर बिहान बच्चा मात्रै घुमाउन आउनु भएको थियो कि।
अभिमन्यु हो, अभिमन्यु।
हजुर।
अनि उहाँले चाहिँ नि बेलुका आउनु न, हामी थुप्रै हुन्छौँ त्यहाँ, काठमाडौँको पनि छ, सबै छ भनेर
एउटा डाक्टर पनि अभिमन्यु।
यहाँ 14 अञ्चल 75 76 77 जिल्लाको होइन्छ है।
चितवनको हुनुहुन्थ्यो एकजना, चितवनको कि त्यो बच्चा चितवन पनि हुनुहुन्छ।
यहाँ चाहिँ हामी अब सबै भेला भएर यहाँ त अहिले तपाईँले यति मात्रै देख्नुभयो, यहाँ हामीले बिदाई गर्दा गर्दै यी बहिनी र म यहाँ बिदाई गर्ने सबै जम्मा गऱ्यो, अनि त्यहाँबाट बिदाई गर्ने।
कति भयो त हजुरहरू आएको?
म आएको 5 महिना भयो, अनि बिदाई गर्दा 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 50-60 जना थियौँ, पाली नै पाली भइयो।
हामी यहाँ टिकटक सुरु हुन्छ, टिकटक आन्टीको एक्सक्लुसिभ टिकटक। यति चाहिँ हुनुपर्छ है, यति चाहिँ हुनुपर्छ।
ए ल है
आउनु सबजना आउनु दिदी त।
बुढा बुढे खुट्टा दुख्यो भने यहाँ होइन ओ थाहा छ।
के भने आइदियो
यहाँ पत्रकार हुनुहुन्छ, यस्तो फेरि उताको कुरा नगर्नु है, त्यहाँ लुसुक आएर गर्दा
म पत्रकार
काट्छ है फेरि।
होइन, म पत्रकार चाहिँ होइन, म यो लाइफ खिचिराखेको छु कि आफ्नो, म कता कता जान्छु होइन, अनि के के गर्छु, अनि त्यो खिच्दै हिँडी पनि राखेको हुन्छु क्या, त्यही भएर।
होइन। हजुर हो त ठिक हो त, राम्रो।
होइन अब यहाँ आउँछ केटाकेटीले दुःख देखेर चाहिँ माया लाग्यो।
दुःख त हाम्रो दुःख छ नि। हाम्रो नेपालमा त के भन्थ्यो, एउटाले जापान गएको थियो होइन,
अब मेरो छोरा टेलिकममा काम गरिरहेको मान्छे,
एउटा
ए
टेलिकममा काम गरिरहेको मान्छे हो।
के अरे एउटा जापान गएको थियो हाम्रो गाउँको, अनि जापानबाट आएपछि अनि उसले भन्यो ओहो हजुरबा त्यति चाहिँ यहाँ नेपालमा गर्ने भने त यहाँ त सुन फल्छ भनेर भने अहिले भकुण्डो बेसीमा ठुलो कारखाना खोलेर चाहिँ काठको कारखाना खोलेर बसेको छ, अहिले एकदम एस गरेर बसेको छ।
हजुर
भनेदेखि यहाँ विदेश भने विदेशै हो नि, हाम्रो देश भनेको हाम्रो देश स्विजरल्यान्ड जस्तो छैन, यो त नेताहरूले गर्दाखेरि त्यस्तो भएको हो नि, नत्र कति कति राम्रो छ हेर्नु त, के छैन हाम्रो देशमा।
हो नि, सबै
त्यही त, अब बच्चाहरूको दुःख देखेर चाहिँ माया लाग्यो।
यहाँ आएपछि उहाँ जति पढेर आए पनि यहाँ आएपछि जिरोबाट हो स्टार्ट गर्ने।
कामै रहन्छ उहाँ पढेको।
त्यो त यहाँ आएपछि थाहा पाइँदो रहेछ, ए मेरो छोरा अस्ट्रेलिया अमेरिका छ भनेर भन्छन् नि मान्छेहरू।
होइन होइन, हाम्रो त धेरै अब विदेशमा खानु त्यही पनि आयो।
आयो त्यही त।
देखियौँ कसो गर्दो रहेछौँ, कति दुःख रहेछ,
अँ
मेरो माइती साथी सबै अमेरिका,
त्यो अनुभव आफूले गरेपछि नै थाहा भयो।
ए
मेरो माइती सबै अमेरिका, मेरो दाजुको छोरा सिडनीमा छ, बहिनीको छोरा नि सिडनीमा छ, अब यहाँ छोरा यहाँ छ नि, परिवार त भेट्नु नै गाह्रो छ।
हजुर,
यो यस्तो रहेछ कि अब हामी नै गएर नेपालमा के भन्छौँ, विदेश छोरछोरी पठाउनु पर्यो भनेर हामी नै भन्ने, अनि यहाँ आएपछि फेरि ए हे सबै विदेश जाँदा रहेछ भनेर हामी नै भन्ने।
कुनै एउटा सिडनीमा
अब त्यो भएन कि अब आफ्नो छोराहरूलाई नेपालमै गरी खाऊ भनेको हो। अब नेपालमा तपाईँहरूले कत्रा कत्रा घर बनाउनुहुन्छ,
भन्दा पनि हामीले पठाएकै भन्दा पनि छोरीले सबै गयो भनेर रहर गरेर
अँ रहर गरेर आउँछन्, अनि आएपछि अनि त्यहाँदेखि यहाँ फसिहाल्छन् कि झल्ल।
त्यसरी नगर त छोरी।
रमाइलो छ।
रमाइलो छ जे होस्,
त्यही चुज गरेपछि त्यही रमाइलो हुने भयो नि त।
रमाइलो त जहाँ अब जहाँ आफूलाई रमाइलो, आफ्नो जिन्दगी जहाँ राम्रोसँग हुन्छ त्यही राम्रो त हो।
यहाँ कहाँनिर
म एडवर्ड्स टाउनमा बस्छु आमा। एडवर्ड्स टाउन भनेको अलिकति पर, त्यो डज रोडभन्दा पारिपट्टि, डज रोड छ नि, डज रोड, त्योभन्दा पारिपट्टि।
मलाई अस्ति मैले सरल गुरुङको बहुत, म उसको चाहिँ एकदम फ्यान हो कि, मतलब बहुत।
फ्यान। हजुर।
अनि त्यहाँबाट यहाँ एडिलेडमा त्यो कार्यक्रम हुँदाखेरि अनि ठ्याक्क भेटियो, अनि त्यहाँबाट ल भाइ एउटा फोटो खिच्नु पर्यो, मतलब तपाईँको एकदमै न्युज हेर्ने मान्छे भनेर उसको न्युज एकदम हेर्ने कि।
ए हजुर हजुर।
त्यहाँबाट उसले भनेको थियो यहाँ कति नेपालीहरू आएर कति भन्छन् ए त्यस्तो जाओ देशमा पनि बस्ने हो, त्यस्तो जाओ देशमा है भन्यो भने त्यो देशमा तपाईँहरू बसेर यत्रो बाल्यकालदेखि चाहिँ यहाँ यो सुई लगाएको, यो खोप लगाएको कुन देशमा लगाएको?
हो, त्यही त हो नि,
त्यो खोप नलगाएको भए कति बालबालिका मरेका थिए, कति बालबालिका गएका थिए।
हो नि, हो नि।
त्यस्तो देश, टिका लगाउने देश, त्यस्तो खोप लगाएर चाहिँ तपाईँहरूलाई यत्रो बनायो, अनि त्यहाँदेखि यहाँ आएर तपाईँहरू त्यस्तो भन्नुहुन्छ भने त्यो सरासर गलत हो भनेर भनेको थियो कि त्यो सरल गुरुङले। मलाई एकदम राम्रो लाग्यो उसको त्यो।
चढ्न गए नि हुन्छ, आएको फरक पनि हुन्छ।
ल जा, ल जा।
कता हो चौरीमा?
ल
ल सक्यो
ल, चौरीमा अरे आज।
हाम्रो गुरु गएपछि त जानु पऱ्यो भने। हलो बडीगार्डलाई छोडिदिए,
गुरु हिँडे सुरु सुरु।
गाडी हो नि दौडेर जाने।
बडीगार्डलाई छोडिदिए भने आज धेरै कम भयो यहाँ मान्छेहरू आउँदै आएन, जाडाले आएन।
चिसो, आज चिसो भएर पनि हो।
नत्र यति मात्रै हो र कति हुन्थ्यो।
जाडोले हो क्या?
हो ल, यहाँ हाम्रो
मैसाबहरू दोहोरो एकोहोरो यता दोहोरो ठकुरी मैसाबहरू यता यो एक्सेस त, यता सहरी हो यो एक्सेस त।
ल तिनवटा ठकुरी ट्याक्क लाइन लगाउनु, बाहुनी पछाडि।
ठकुरी मैसाबहरू अगाडि
होइन, सबै मिलाएर बस्दा एउटै, हामी सबै एक एक नेपाली हौँ। कुरा त्यस्तो हो।
यो मन त नेपाली हो।
ल,
देखाइन सबै।
जे गर्ने यो मन त नेपाली।
पाइँदैन पाइँदैन।
होइन, बाहुनी र ठकुरी मात्रै भन्ने छेत्री
भाउजू हामी पनि अर्कै, भाउजू हामी पनि तिमीहरूभन्दा अर्कै छौँ।
होइन, आज ठकुरी मैसाबहरूको अनुहार देखाइदिउँ भनेर मात्रै हो। उसले त्यस्तो अन्यथा नसोची अक्सेस है।
एकैछिन एकैछिन,
होइन कि काउन्टाउन टिक टिक आउँछ नि, कान ठाडो बनाएर सुन्थे बाबु।
ल
मोबाइल क्याम
काउन्टडाउन नै चलिरहेको छैन क्या हजुरको। ल मैले यतिकै खिचिदिन्छु ल।
किन चले छैन खैलाइछ त?
गाना काउन्ट डाउन के चाहियो? के यहाँ गाना बजेपछि हात लाग्छ।
आज खोइ सुशीला सुशीला सुशीला
यता
म टोइका सुशीला
खोइ जाकेट नखोले आज
अब यहाँनिर
आज जाडो छ
जाडो भयो भने खोल्ने खोल्ने
ल ल गइसक्यो।
ल ल ल, कति भयो भन्नु न मुखले नि।
3 2 1।
खत्रै भयो क्या आमाहरू।
अब एउटा अर्को गरेपछि
आजको पेन्सन पकाइयो। ओ सिकामणि, आजको पेन्सन पकाइयो।
हजुर
एकछिन ठिक छ।
ड्रोन ल्याउनु मिल्छ कि भनेर।
अनि हजुरहरूलाई चाहिँ मैले यो अब हाम्रो भिडियो आउँछ युट्युबमा, अनि हजुरहरू सबैलाई मैले कैद गरेको छु यसमा होइन। यो उसमा चाहिँ पछि पछि पनि हेर्न मिल्छ हजुरहरूले, मेमोरी भनौँ न।
मलाई पठाइदिन्छु, म चाहिँ फेरि यो एडिलेड ओक्ल्यान्ड ग्रुपमा, एडिलेड ओक्ल्यान्ड
ल हुन्छ हजुरहरूले हुन्छ।
अनि अस्ट्रेलियन साउथ पनि छ फेरि।
ए हुन्छ हुन्छ, म हजुरलाई पठाइदिन्छु सबै।
म हालिदिन्छु।
हुन्छ हजुरले गर्दा हुन्छ। अनि यस्तै नाचगान रमाइलो पिकनिक। अर्को दिन आउँला हामी यहाँ। हामी चाहिँ यहाँ मिचल पार्कमा यसरी अङ्कल आन्टी बुवा मुमाहरूसँग यसरी रमाइलो भइरहेको छ। सबैजना देशबाट यति पर भए पनि सबैले यसरी बेलुका बेलुका भेटेर रमाइलो भइरहेको छ। यही नै दामी कुरा हो होइन। त्यही भएर सबैले चाहिँ हजुरहरूले हेर्दै हुनुहुन्छ, हजुरहरूको फ्यामिलीलाई यहाँ पठाउनुहुन्छ भने चाहिँ पठाउनुहोस्, रमाइलो हुन्छ। Every day at Mitchell Park है हजुर।
होला सबैजना।
ल
बाबुलाई देख्दै नदेखे, मेरो माइती गाउँले होइन।
ए हो र, ए
यता गोलपुर त्यो विष्णु अर्याल फर्निचर छैन, दाइ हो मेरो ठ्याक्कै त्यही किरण नाला जम्मै एउटा सबै त्यही छ नि त।
हजुर, ए ए
सेन्टर प्लाजाको आडमा माइलो भाइ छ।
हजुर हजुर। ल सबैजनालाई बाई बाई हजुर, सबैजनालाई नमस्ते, दर्शन नमस्ते, फेरि भेटौँला।
कति दिन छ हजुरको पैसा?
एकदम राम्रो लाग्यो बाबु आएर यहाँ हामी नेपाली हामी यहाँ
बाबु भोलि भोलि पनि यसो आउनु पर्यो कि मम्मीलाई यसो लिएर आउनु पर्यो कि?
हुन्छ
अभिभावकहरूलाई चाहिँ सबै कुरा सोध्नुभयो के कस्तो छ भन्ने, अत्यन्तै राम्रो लाग्यो।
हजुर,
एकदम बाबुले गरेको यहाँ हामीलाई यहाँ चाहिँ अब टिकटक बनाइदिनु भयो, एकदम धन्यवाद।
thank you. हस् हस् हस्, नमस्ते अङ्कल।